रमेश कोइरालाले निर्देशन गरेको अनि आफूलाई नेपाली सिने बजारको लेडी टाइगरको रूपमा, लेडी सिंघमको रूपमा इस्टाब्लिस गराइरहेकी लेडी एक्टर बेनिसा हमाल अभिनीत चलचित्र बिगुलको टिजर आइसकेको छ। चलचित्र माघको 9 गतेबाट रिलिजमा आउन लागिरहेको छ। बाइ the way, यो चलचित्रको त्यति धेरै हाइप त छैन अहिलेसम्म हेर्दाखेरि, तर यो टिजरले यो चलचित्रको हाइप एकदमै बढाउँछ भन्ने मैले एक्सपेक्टेसन राखेको छु। मैले टिजर फाइनल्ली हेरिसकेको छु। टिजरमा के के कमजोरीहरू छन् र के के कुराहरूलाई नयाँ तरिकाले देखाउन खोजिएको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्नुहोला। सो नेपाली राजनीतिसँग सम्बन्धित स्टोरी रहेको चलचित्र बिगुलको टिजर आइसकेको छ, जसमा कलाकारहरू बेनिसा हमाल, रमेश बुढाथोकी, निर शाह, नरेन खड्का, सरोज खनाल, विनोद नेउपाने लगायतका अन्य थुप्रै कलाकारहरूको मुख्य भूमिका रहेको छ। विशेष गरेर हेमन्त बुढाथोकीको भिलेनपन पनि देख्न सकिनेछ यो चलचित्रमा। हेमन्त बुढाथोकी पछिल्लो समय एकदमै धेरै फिल्महरूमा इन्ट्री भइरहेको पाइन्छ। त्यस्तै माघैमा आउने, सायद मलाई जहाँसम्म लाग्छ माघ 9 गते नै, सरी मैले डेट बिर्सेँ, तर माघ 9 गते नै जस्तो लाग्छ उनको अर्को चलचित्र परिवर्तन आउने, जसमा पनि मुख्य भिलेनको रूपमा उनलाई देख्न सकिनेछ र मुख्य हिरोको रूपमा भने हाम्रा एक्सन स्टार सुशील श्रेष्ठलाई देख्न सकिनेछ। जहाँसम्म मलाई लाग्छ यो पनि माघ 9 गते नै आउने जस्तो लाग्छ। सो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला यसको रिलिज डेट। सो यो चलचित्रमा पुरै पोलिटिकल कुराहरूलाई उठाइएको छ। विशेष गरेर यसको टिजर हेर्दै गर्दाखेरि मलाई भदौ 23 र 24 गतेको ती घटनाहरू झलझल्ती याद आइरहेको थियो, जति बेला नेपालमा जेनजी प्रोटेस्ट भएको थियो, जस कारणले गर्दाखेरि नेपालको समीकरणै बदलिएको थियो। नेपालमा सत्ता पल्टिएर, पुराना नेताहरू पल्टिएर नयाँ तरिकाले नेपाल सञ्चालन गर्ने एउटा अवसर प्राप्त भएको थियो। सायद मैले जेनजी प्रोटेस्ट सम्झिनुको अर्को एउटा मुख्य कारण पनि हुनसक्छ। टिजरको अन्तिममा बेनिसा हमालको एउटा डायलग छ, अब कुनै पनि हालतमा जेनजीहरूको भावना मर्नु हुँदैन भन्ने खालको एउटा डायलग पनि छ। त्यसले पनि सायद मलाई त्यति बेला सम्झायो होला। मलाई जहाँसम्म लाग्छ यो जेनजी प्रोटेस्ट भयो भदौ 23 र 24 गते, त्यस पछाडि यो चलचित्रका केही डायलगहरू जेनजी प्रोटेस्ट पछाडि लेखिएको हुनसक्छ, अथवा भनौँ यो टिजरको लागि मात्रै लगाइएको हुनसक्छ त्यो आन्दोलन पछाडिको अलिकति चलचित्रलाई हाइपमा लानको लागि, किनकि यो चलचित्र सायद जेनजी प्रोटेस्ट हुनुभन्दा अगाडि नै लक भइसकेको थियो र सुटिङ पनि लगभग अगाडि नै भइसकेको थियो भन्ने जहाँसम्म मलाई लाग्छ। टिजरमा डायलग डेलिभरीहरू एकदमै राम्रो देखिएको छ। टिजरमा प्रयोग भएका इक्विपमेन्ट्सहरू राम्रै देखिएको छ। झन्डाहरू भयो फरक तरिकाको देखाउन प्रयास गरिएको छ। उता सेकेन्डरी कलाकार भनौँ अथवा बाहिरको कलाकारहरू रहेका छन् जो भनौँ न सुटिङ सेटमै जोइन गराइएका गाउँले, त्यही सुटिङ सेटका गाउँले कलाकारहरूको अलिकति एक्सप्रेसनले अलिकति दायाँ बायाँ देखाइएको छ। सायद टिजरमै त्यो नहालेको भए बेटर हुने थियो। अनि टिजरमा प्रयोग भएका बीजीएमहरू राम्रै सुनिएको छ, सिनेमाटोग्राफी राम्रै देखिएको छ, कलरिङ पनि ठिकै देखिएको छ। बाँकी कुराहरू माघ 9 गते हेर्नेछौँ हामी। तर यो टिजरले भने धेरै कुराहरू लुकाउने प्रयास गरेको छ। मलाई जहाँसम्म लाग्छ बेनिसा हमाल पनि एक्सन वाइज रूपमा यो चलचित्रमा देखिन्छन् भन्ने मलाई जहाँसम्म लाग्छ, अथवा भनौँ उनले बेनिसा हमालले पनि एक्सन गर्छिन् यो चलचित्रमा भन्ने मलाई जहाँसम्म लाग्छ। अब हेर्दै गरौँ, माघ 9 गते आउन कति नै छैन, केही महिना मात्रै बाँकी छ। सो तपाईँहरूलाई यो चलचित्रको टिजर कस्तो लाग्यो हेर्नुहोला, हेर्नुभएको छैन भने हेर्नुभयो भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।